भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
आज हामी अध्ययन गर्दैछौँ ग्रन्थराज श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 22 श्लोक संख्या 32। बर्हिष्मतीं नाम विभुर्या निर्विश्य समावसत् तस्यां प्रविष्टो भवनं विनाशनम्। बर्हिष्मतीं नाम विभुर्यां निर्विश्य समावसत तस्यां प्रविष्टो भवनं तापत्रय विनाशनम्। बर्हिष्मतीं नाम विभुर्याम निर्विश्य समावसत् तस्यां प्रविष्टो भवनं तापत्रय विनाशनम्। बर्हिष्मतीं नाम विभुर्याम निर्विश्य समावसत् तस्यां प्रविष्टो भवनं तापत्रय विनाशनम्। रुचिहरू।
बर्हिष्मतीं नाम विभुर् तस्यां प्रविष्ट भवनं तापत्रय विनाशनम्।
माताजी।
बर्हिष्मतीं नाम विभुर्
तस्यां
प्रविष्ट भवनं तापत्रय विनाशनम्।
शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपाद। श्रील प्रभुपाद की। बर्हिष्मतीं बर्हिष्मती नगरीमा नाम नामक विभु परम शक्तिमान स्वयंभुव मनु याम जुन निर्विश्य प्रवेश गरी समावसत् पहिले रहनुहुन्थ्यो तस्याम त्यस नगरीमा प्रविष्ट प्रवेश गर्नुभयो भवनम महल तापत्रय तीन प्रकारको ताप विनाशनम नष्ट गर्दै। अनुवाद यस प्रकार छ, हजुरहरूले श्रवण गर्नुहोला। आफू पहिलेदेखि रहँदै आएको बर्हिष्मती नगरीमा प्रवेश गर्दै मनु आफ्नो महलभित्र पस्नुभयो, जुन भौतिक जगतका त्रितापहरूलाई निर्मूल पार्ने वातावरणले भरिपूर्ण थियो। तात्पर्य, भौतिक जगत अथवा भौतिक जीवन तीन किसिमका तापहरूले भरिपूर्ण छ। शरीरद्वारा प्रदत्त ताप आध्यात्मिक ताप, प्राकृतिक विपत्तिद्वारा प्रदत्त ताप आदिदैविक ताप, अन्य जीवात्माहरूद्वारा प्रदत्त ताप आदि भौतिक। मानव समाज कृष्ण भावनाको प्रचारद्वारा आध्यात्मिक विभिन्न वातावरण निर्माण गर्नका लागि हो। जगतका कष्टहरूलाई कृष्ण भावनामा कुनै असर पनि गर्न सक्दैन। जगतका कष्टहरूले कृष्ण भावनालाई कुनै असर गर्न सक्दैन। मानिसले कृष्ण भावनालाई ग्रहण गर्ने बित्तिकै उसका भौतिक कष्टहरू पनि नष्ट हुन्छन् भन्ने होइन। तर यदि कोही कृष्ण भावना भावित छ भने भौतिक जगतका कष्टहरूले उमाथि कुनै असर गर्न सक्दैन। हामीले भौतिक वातावरणका कष्टहरूलाई रोक्न सक्दैनौँ, तर कृष्ण भावना त्यो प्रतिरोधात्मक औषधि जस्तै हो।
जसले हामीलाई ती तापहरूबाट बचाउन सक्दछ। कृष्ण भक्तका लागि स्वर्ग तथा नरकको वास एउटै लाग्छ। अगाडिका श्लोकहरूमा स्वयम्भुव मनुले कसरी आफूले भौतिक कष्टहरूबाट अप्रभावित रहन सक्ने वातावरण निर्माण गर्न सकेको कुरा बताउनु हुनेछ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्द माधवं श्री चैतन्येश्वरम। हरे कृष्ण। आजको प्रातःकालीन श्रीमद् भागवतम सत्रमा हार्दिक स्वागत छ। आजको श्लोकमा केही चर्चा गर्नु पूर्व भगवान श्री श्री राधा मदन गोपालज्यू, जगन्नाथ बलदेव सुभद्रा निताई गौर सुन्दर, लक्ष्मी नरसिंहदेव, श्री शालिग्राम भगवान, वृन्दा देवी तुलसी महारानी, गुरु शिष्य परम्परा श्रील प्रभुपादजी र यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरूको अनुकम्पाको याचना गर्दै आजको श्लोकमा केही बोल्ने चेष्टा गर्नेछु। आज अलिकति स्वास्थ्य पनि प्रतिकूल छ, तैपनि हजुरहरूको सेवाको लागि आजको श्लोकमा चाहिँ केही चर्चा गर्ने प्रयास गर्नेछु। हामी केही समयदेखि श्रीमद् भागवतम नित्य निरन्तर श्रवण गर्दै आउने क्रममा चाहिँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 22 मा चाहिँ कर्दम र देवहूति विवाह भन्ने श्लोकमा चाहिँ हामी यहाँ पुगेका छौँ। र आजको श्लोकमा यहाँ चाहिँ पुग्नु पूर्व यहाँ कर्दम मुनिले तपस्या गर्नुभयो। स्वयम्भुव मनु चाहिँ आफ्नो पुत्री लिएर चाहिँ कर्दम मुनिलाई सुम्पिनको लागि आउनुभयो र यहाँ विभिन्न वार्तालापहरू भइसके पछाडि स्वयम्भुव मनुले चाहिँ आफ्नो छोरीलाई छोडेर आफू चाहिँ आफ्नो नगरीमा प्रवेश गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ छ। योभन्दा अगाडिको श्लोकहरूमा चाहिँ एकदमै राम्रोसँग चाहिँ वर्णन गरिएको छ यो बर्हिष्मती भन्ने ठाउँहरूको पनि। आजको श्लोकमा पनि जुन त्यो ठाउँको वर्णन कसरी गरिएको छ, त्यो ठाउँको नगरीको बारेमा चाहिँ कसरी वर्णन गरिएको छ भने यो भौतिक संसारमा तीन किसिमका तापहरू हुन्छ। मान्छेले दुःख भयो दुःख भयो, हामीलाई समस्या पर्यो भनेर भनिराखेका हुन्छन्, तर वास्तवमा हामीलाई पैसा नआउनु चाहिँ वास्तविक समस्या होइन। वास्तविक समस्या, जीवनको वास्तविक समस्या भनेको शास्त्रले के भन्छ भने ती सबै व्यक्तिलाई बराबर हुन्छ, सबैलाई हुन्छ, धनीलाई पनि हुन्छ, गरिबलाई पनि हुन्छ। पैसा नआउनु समस्या चाहिँ हो, तर कस्तो समस्या हो भने त्यो क्षणिक समस्या जस्तै हो, आज नआउन सक्छ, पछि हुन सक्छ। तर जीवनका वास्तविक समस्या भनेको सबै व्यक्तिलाई हुन्छ, धनीलाई पनि हुन्छ, गरिबलाई पनि हुन्छ, ठुलोलाई पनि हुन्छ, सानोलाई पनि हुन्छ, सबैलाई हुन्छ। कसैले पनि समस्या चाहँदैन र कसैले पनि समस्यालाई हटाउन सक्दैन। कसैले चाहँदैन, कसैले हटाउन सक्दैन र सबैलाई चाहिँ समस्या बराबर हुन्छ। ती समस्याहरू के के हुन्? जन्म, मृत्यु, जरा, व्याधि, दुःख, दोषानु दर्शनम। जन्मनु समस्या हो। जन्मनु किन समस्या हो भने जन्मिँदा त खुसी हुनुपर्ने भन्छ, खुसी हुने भए हामी हाँस्दै आउँछौँ जन्मिने बेलामा। कोही पनि बच्चा हाँस्दै अहिलेसम्म जन्मेको देखिँदैन, किन? पीडा हुन्छ जन्मनु। जन्मनुभन्दा पहिला 9 महिना आमाको गर्भमा चाहिँ कसरी बसिराखेको हुन्छ भने शास्त्रमा बताएको छ कि घुँडा पुरा कुप्री परेर यस्तो गरेर पुरा नमस्कार गरेर बसिरहेको हुन्छ। एकदमै त्यो आफ्नो शरीरलाई पनि अब विचार गर्नु, 5, 10, 1 घन्टा 2 घन्टा पलेटी कसेर बस्दा कति गाह्रो हुन्छ, 1 महिना पलेटी कसेर बस्यो भने कति गाह्रो हुन्छ होला। 9 महिना यसरी कुप्री परेर बसिरहेको छ, कुर्क परेर गाह्रो त भइहाल्छ त्यहाँ। र जन्मने बेलामा पनि हामी हेऱ्यौँ भने इभन रगत दिशा पिसाबहरूसँग पनि जन्मिरहेका हुन्छन् बच्चाहरू, रगतहरू झरिरहेको हुन्छ आमाको सालनालले बेरिएर। त्यो चाहिँ के हो? दुःख हो, जन्म दुःख हो। मृत्यु पनि दुःख हो, कोही पनि मर्न चाहँदैन। त्यही भएर अहिले हेर्नुभयो भने संसारमा मृत्युबाट मान्छेहरू पार पाउनको लागि धेरै कुराहरू गरिरहेका हुन्छन्, कति कति कुराहरू गरिरहेका हुन्छन्।
अहिले सबै कुराहरू आइसकेको छ कि हामी चाहिँ मृत्युलाई हटाउन सकिन्छ भन्ने कुराहरू, तर मृत्युलाई कसैले पनि हटाउन सकेको छैन। जन्म मृत्यु अनि जरा, जरा भनेको बुढेसकाल, बुढेसकाललाई पनि कसैले हटाउनै सक्दैन होला। हामी हाम्रो शरीरलाई हामी देख्छौँ, हाम्रो सेलिब्रिटीहरू होइन, हिरो हिरोइनहरू चाहिँ 60 वर्ष 65 वर्षको उमेरमा पनि पुरा एकदमै फिट फाइन देखिनु भएको हुन्छ, अनि अनुहारहरू पनि राम्रो देखिरहेको हुन्छ। तर तैपनि बुढेसकालले चाहिँ छोड्दैन। बुढेसकाल त लागिसकेको हुन्छ, अनुहार राम्रै हुँदाहुँदै पनि बुढेसकाल लागिसकेको हुन्छ। एक दिन चाहिँ के हुन्छ, फेरि त चाउरी पर्नेवालै छ। बिना मेकअप देख्यो भने डर लाग्छ उनीहरूलाई, बिना मेकअप देख्यो भने। किन? किनकि बुढेसकालमा अब त अनुहार खुम्चिन्छ, चाउरी पर्छ, शक्ति हुँदैन। 32को 0 2को 3, 32वटा दाँत झरेर विकेट पुरै क्लियर हुन्छ। फेरि नयाँ दाँतै हाल्यो भने चबाउनु मिल्दैन। गाउँमा एकजना हजुरआमा हुनुहुन्थ्यो, उहाँले चाहिँ दाँत निकालेर ब्रस गर्दै हुनुहुन्थ्यो, सानोमा देखेँ म अचम्म डर लाग्यो क्या मलाई उहाँलाई देखेपछि, पुरै फुक्क निकाल्नु भयो होइन, मेरो अगाडि ब्रस गरिरहनु भएको छ त। लगभग लगभग 5-6 वर्षको उमेरमा मैले देखेको। अनि मैले घर घर सोधेको, अनि त्यसपछि अब घरमा त्यही त हो, उहाँ भनेको मान्नुहोस् भने त तँलाई त खानुहुन्छ उहाँले भनेर अनि तर्साइदिनु भयो। भनेको मतलब अब दाँत 32वटा झरेर पुरै जिरो हुन्छ, खान मिल्दैन, चबाउन मिल्दैन, मकै खान मन लाग्छ, के खाने भने गिजाले चबाउँदैन मकै, होइन? 2को 3 हुन्छ भनेको दुईवटा खुट्टाले काम गर्दैन, अर्को खुट्टा पनि थाप्नुपर्छ। त्यो अवस्था सबैलाई आउँछ, जन्म मृत्यु जरा व्याधि अनि रोग लागिहाल्छ हामीलाई। कोही पनि व्यक्ति हामी निरोगी छौँ भनेर घमण्ड गर्ने हुँदैन। ढुङ्गो खाएर पच्ने पेट, ढुङ्गो खायो भने पनि पच्छ, मेरो पेटले पचाउँछ भनेर सोच्यो भने अनि त्यसको 1-1.5 वर्षमा त ग्यास्ट्रिक हुन्छ फेरि। भन्नुको मतलब कोही पनि व्यक्तिले चाहिँ जन्म मृत्यु जरा व्याधिले रोक्दैन, चाहे धनी होस्, चाहे गरिब होस्, चाहे राजा होस्, चाहे प्रजा होस्, चाहे नेता नै होस्, होइन? पर्सनल डक्टर लिएर हिँड्ने मान्छेहरू पनि तपाईँ, हामीले माइकल ज्याक्सनको कथाहरू पनि पढिराखेका हुन्छौँ, अलेक्जेन्डर the ग्रेटको कथाहरू पनि पढिराखेका हुन्छौँ। उनीहरूलाई पनि यी कुराहरूले रोकेको छैन। विश्वभरिका सेनाले गर्न नसकेका काम इन्डियाका मच्छरले गर्छन्। अलेक्जेन्डरको कथा हेर्नुभयो भने पुरा विश्व विजेता गर्दै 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 आइसकेपछि इन्डियामा आएपछि उसलाई मलेरिया लाग्छ। मलेरिया लाग्यो भने मलेरिया के कारणले लाग्छ? मच्छरले टोकेर लाग्छ। सेनाले गर्न नसकेको काम भने एकजना प्रभुजीले भन्दै हुनुहुन्थ्यो, इन्डियाका मच्छर त्यति शक्तिशाली छन्, विश्वका सेनाले गर्न नसकेको काम चाहिँ इन्डियाका मच्छरले गर्छन् भनेपछि इन्डियाका सेनाले के के गर्न सक्छन् भन्नुहुन्थ्यो। त्यस्तै यी कुराहरू सबैलाई कमन छ। र यो बाहेक पनि तीन किसिमका तापहरू फेरि छ कि आदिदैविक तापहरू छ। यहाँ प्रभुपादजीले तात्पर्यमा बताउनु भएको छ कि आदिदैविक तापहरू भनेको प्राकृतिक विपत्तिहरू, भूकम्प आउँछ, भुइँचालो आउँछ, सुनामीहरू आउँछ, अनि त्यसपछि तपाईँको बाढी पहिरोहरू आउँछ, कसैले पनि रोक्न सक्दैन। कति ठुल्ठुलो घर, अबालै घर बनाएर बस्यो भने पनि पुरै भूकम्प प्रतिरोधात्मक घर बनायो भने पनि रोकिँदैन, फेरि केही न केही समस्या त हुन्छ। अर्को सुनामी आउँछ, फेरि सुनामी आएन भने फेरि अरू कुनै कुराहरू आउँछ, चट्याङ पर्न सक्छ, केही न केही हुनसक्छ। यो प्राकृतिक विपत्तिबाट पनि हामीले दुःख पाइरहेका हुन्छौँ, यसलाई आदिदैविक ताप भनिन्छ। सुतिरहेको हुन्छ राति, कुकुर भुकिदिन्छ अथवा छन्न छ कि छैन थाहा छैन हजुरहरूलाई, उडुसले टोकिदिन्छ, मच्छरले टोक्छ, अरू जीवात्माहरू इभन मान्छे नै हल्ला गरिदिन्छन्। स्वस्थ सुतिरहेको हुन्छ, राति आएर घरको अगाडि रक्सी खाएर हल्ला गरिदिन्छ, त्यसले पनि दुःख हुन्छ हामीलाई। यसलाई चाहिँ आदि भौतिक ताप भनिन्छ। र आफ्नो शरीर र मनले पनि दुःख दिइरहेको हुन्छ। सबभन्दा दुःख त यहीँबाट आउँछ। सुतिरहेको हुन्छ, सबै कुरा ठिक छ, फिट एन्ड फाइन छ, सुतिरहेको हुन्छ, बिस्तारा पनि छ, 2-4 लाखको बिस्तारा छ, कोठा पनि बबालै छ, सुत्यो निन्द्रा लाग्दैन, मनमा अनेकौँ कुराहरू खेल्छ। यो मनबाट उत्पन्न हुने दुःखलाई चाहिँ आध्यात्मिक क्लेश भनेर भनिएको छ। यी तीन किसिमका क्लेश र चार किसिमका दुःखले चाहिँ यो संसारमा कसैलाई पनि छोड्दैन। फेरि भक्तलाई पनि हुँदैन भनेको होइन, भक्तलाई पनि यी दुःखहरूले छोड्नेवाला छैन। भूकम्प आयो भने सबैलाई हल्ला हुन्छ नि, हामीलाई हल्ला आएको भने पहिला। यी कुराहरू कसैलाई पनि छोड्दैन। तर यहाँ प्रभुपादजीले बताउनु भएको छ कि मानव समाज कृष्ण भावनाको प्रचार प्रसारद्वारा आध्यात्मिक वातावरण निर्माण गर्नको लागि हो। यो मानव जीवनको लागि चाहिँ आध्यात्मिक वातावरण निर्माण गर्न सकिन्छ। कसरी निर्माण गर्न सकिन्छ भने कृष्ण भावनाबाट सकिन्छ। अथात ब्रह्म जिज्ञासा भनेर यो जनावरले चाहिँ जिज्ञासा गर्न सक्दैन। कहिले कहिले होला भलाइ मन्दिर आउँछ होला, कुकुर आउला, गाई मन्दिर आउला, सबै मन्दिर आउला, बिरालो मन्दिर आउला, कहिले कहिले मुसा आउला मन्दिरमा, तर उनीहरूले जिज्ञासा गर्न सक्दैन। अथात ब्रह्म जिज्ञासा भनेर आयो भने खान सक्छ प्रसाद, मुसाहरू भयो भने प्रसाद खान सक्छ, किचनमा स्टोरमा भएको कुराहरू काटेर खाइदिन सक्छ, होइन?
केराको बोक्राहरू ल्याएर भगवान्को अगाडि फाल्न सक्छ, तर उनीहरूले चाहिँ जिज्ञासा गर्न सक्दैन कि म यो संसारमा किन आएको हो त। उनीहरूले भगवान्को भक्ति गर्नको लागि यो मानव शरीर नै किन चाहिन्छ भने यो मानव शरीर चाहिँ भगवान्ले बताउनु भएको छ कि सबै हामी पहिला पहिला पढेको पनि हो, विवेकशील प्राणी भनेर भन्छ मानिसले। विवेकशील प्राणी भन्दैमा के अरे विवेकशील प्राणी हो किन हो भने आहार निन्द्रा भयमैथुनं च सामान्यमेतत् पशुभिः नराणं धर्महिते सम्मधिको विशेषो धर्मेण हीन पशुभिः समान। मानिस विवेकशील प्राणी हो किन हो भने आहार निन्द्रा भय मैथुन यी चारवटा कुरा जनावरले पनि गर्छ। आहार निन्द्रा भय मैथुनम च सामान्य मेतत् पशुभि नराणम, ठ्याक्कै बुझिन्छ यो संस्कृत नै बुझिन्छ। पशुभि नराणम भनेको मान्छे, पशु र मान्छेमा समान छन्, खाने सुत्ने बच्चा जन्माउने आफ्नो रक्षा गर्ने। फेरि भन्दैन हामी चाहिँ हस्पिटलमा बच्चा जन्माउँछौँ, कुकुर बिरालोहरूले बाटोमा जन्माउँछन् भने होइन, विदेशतिर कुकुर बिरालोले नै हस्पिटलमा जन्माउँछन् नि, कति कुकुरहरू हुन्छन् त्यस्तो। अनि हामी चाहिँ घर बसेर पिज्जा खान्छौँ, फेरि त्यो खानु के को लागि हो? खानु पनि आफ्नो पेट पुरा गर्नको लागि, सन्तुष्टि हुनको लागि, अगाउनको लागि हो। हामीलाई पिज्जा बनाउनु पर्छ, जनावर फुस्छ बाहिरतिर छिर्दियो भने खाइहाल्छ, पकाउनै पर्दैन, सुविधा छ कि। यो चारवटा कुरा हेऱ्यौँ भने आहार निन्द्रा भय मैथुनको कुराहरू हेऱ्यौँ भने मानिसलाई भन्दा सुविधा जनावरलाई छ। खाना रेस्टुरेन्ट छिर्नै परेन, बाहिरमै खाइदिनु भयो। सुत्नको लागि पलङ चाहिँदैन। मैले अस्ति पनि भनेको थिएँ, जर्मनीमा चाहिँ कति एउटा पलङ छ अरे, कति $70,000 हो कि कतिको। अनि त्यो पलङ चाहिँ कस्तो छ अरे भन्दा त्यसमा अलार्म सेट गर्नु मिल्छ अरे कि पछाडि ट्याक्कै। अनि सेट गरेर त्यसपछि अनि अलार्म बनाउने मान्छेले त फेरि हामीलाई एकदम सजिलो बनाइदिनु भएको छ, फेरि 5 मिनटपछि बजाउनु मिल्छ। त्यो थाहा रहेछ उनीहरूलाई, आमाहरूले बोलाउनु हुन्छ नि 5-5 मिनटमा उठ भनेर। अनि त्यसपछि फेरि सुतिन्छ, ए उठ भनेर 5 मिनटमा स्नुज आयो क्या आमाको कल। त्यस्तै अलार्म पनि त्यस्तै हुन्छ। अनि सुत्यो, अलार्म बज्यो, अनि त्यसपछि स्नुज गरिदियो कि एकचोटि गरेर सुत्यो, दुईचोटि गरेर सुत्यो, तिनचोटि गरेर सुत्यो, चारचोटिको बिचमा उठेन भने चाहिँ फालिदिन्छ अरे कि इजेक्ट सिस्टम क्या, फट्ट भएर मान्छेले पर पुऱ्याइदिने कि। अब भन्नुको मतलब यस्ता यस्ता पलङहरू कति धेरै आइरहेको छ कि तपाईँ हेर्नुभयो भने, सुत्ने कुराहरू पनि डरलाग्दोहरू हेर्नुभयो, पलङहरू यहीँ नेपालमा पनि कति कति भेराइटीको छ कि। तर त्यहाँ सुत्दाखेरि पनि हामीलाई स्लिपिङ ट्याब्लेटको आवश्यकता पर्छ। जनावर भुइँमा सुत्दिन सक्छ, कुकुर बिरालो जहाँ पनि सुत्न सक्छ। निन्द्रा भयो भन्नुभयो भने हामीलाई पनि डर लाग्छ, जनावरलाई पनि डर लाग्छ। जनावर पनि सर्पले किन टोक्छ, उसलाई डर भएर टोक्या हो खासमा। कुकुर किन भुक्छ, उसलाई डर लागेर भुक्या हो। आहार निन्द्रा भयो। मैथुनमा बच्चा जन्माउनु कुरा हेर्नुभयो भने मानिसले जिन्दगीभरि जन्माउनु बच्चा कुनै कुनै जनावरले एकचोटि पनि जन्माइन्छ। सुविधा जनावरलाई धेरै छ। यी चारवटा कुरा हेर्नुभयो भने यी कुराहरू समान भयो भने चाहिँ मानिस र जनावर चाहिँ बराबर हो, कुनै भेद छैन भनेर यो महाभारतमा बताइएको छ। मैले पनि भनेको होइन यो कुरा। आहार निन्द्रा भय मैथुनम च सामान्यमेतत् पशुभिः नराणाम धर्महि तेषाम् अधिको विशेष। फरक के छ? पुच्छर फरक होइन कि। एकचोटि मैले क्लासमा सोधेको थिएँ बागलुङमा, जनावर र मानिसमा के फरक छ भने सिङ र पुच्छर भन्नुभयो हो। तर खासमा यहाँ फरक के छ भने जनावरले चाहिँ जिज्ञासा गर्न सक्दैन, म यो संसारमा किन आएको, म कहाँ जाने हो, किन मैले दुःख पाइराखेको छु भनेर अथात ब्रह्म जिज्ञासा। धर्म हि तेषाम अधिको विशेष हो। अधिक कुरा के छ भने धर्म छ, जुन कुरा जनावरले गर्न सक्दैन। र शास्त्रमा एकदमै भनेको छ कि धर्मेण हीन पशु समान भनेर, धर्म बिना चाहिँ द्विपद पशु भनेर शास्त्रमा बताइएको छ। त्यही भएर चाहिँ यहाँ बताइएको छ कि मानव समाजलाई चाहिँ कृष्ण भावनाद्वारा चाहिँ आध्यात्मिक वातावरण निर्माण गर्नुपर्छ भनेर प्रभुपादजीले लेख्नुभएको छ। जगतकै कष्टहरूले चाहिँ कृष्ण भावनालाई कुनै असर गर्दैन। यहाँ प्रभुपादजीले क्लियरली के लेख्नु भएको छ भने कहिले कहिले एकजना हाम्रो श्रद्धेय मोहन रूप प्रभुजीले भनिरहेको थियो, क्वेसन एकदम भाइरल भएको क्वेसन थियो, तपाईँहरूले युट्युबमा हेर्नुभयो भने फेसबुकमा एकदम सानो क्लिप बनाएर कति भाइरल भइरहेको थियो, कि भक्ति गऱ्यो भने दुःख कष्ट हुँदैन भनेर। हुन्छ, यहाँ प्रभुपादजीले लेख्नु भएको छ, जगतकै कष्टहरूले कृष्ण भावनालाई कुनै असर गर्न सक्दैनन्। मानिसले कृष्ण भावना ग्रहण गर्ने बित्तिकै उसका भौतिक कष्टहरू नष्ट हुन्छन् भन्ने होइन। भगवानको भक्ति गर्दा बित्तिकै यो जन्म मृत्यु जरा व्याधिबाट हामी मुक्त भइन्छ भन्ने होइन। हुन्छ त्यो कुराहरू, रोग लाग्छ भक्तहरूलाई पनि, हामी देखिरहेका हुन्छौँ। जन्मिन्छन् भक्तहरू, मर्छन्, बुढेसकाल लाग्छ, रोग लाग्छ, आदिदैविक ताप, आध्यात्मिक ताप, आदि भौतिक ताप, यी सबै किसिमका दुःखहरू हुन्छन्। तर यदि कोही पूर्ण कृष्ण भावना भावित छ भने भौतिक कष्टहरूले उसलाई कुनै असर गर्दैन। प्रभुपादजीले क्लियर लेख्नुभएको छ, असर गर्दैन भनेको कि दुःखहरू भइरहेको छ तर असर गर्दैन। हामी उदाहरण हेर्न सक्छौँ, प्रहलाद महाराजको उदाहरण हेर्न सक्छौँ। प्रहलाद महाराजलाई के दुःख थिएन? दुःख थियो नि उहाँलाई। प्रहलाद महाराज जन्मिँदै अब असुर कुलमा जन्मनु भएको थियो, तर भगवानको कृपाले सौभाग्यले चाहिँ के भएको थियो, पेटमा हुने बेलामा, आमाको गर्भमा हुने बेलामा चाहिँ नारद मुनिबाट भगवानको बारेमा सुन्न पाउनु भएको थियो। अनि त्यो सुन्दा सुन्दा के भएको थियो, उहाँ त पुरा भक्त हो, 5 वर्षको उमेरमा प्रचार गर्न थाल्नुभयो कि उहाँले। कलेज प्रिचिङ गर्दै हिँड्छौँ हामी, प्रहलाद महाराजले सिकाउनु भएको खासमा उहाँ फाउन्डर आचार्य कलेज प्रिचिङ। उहाँले चाहिँ कक्षामा उहाँको गुरुले पढाउनुहुन्थ्यो, पढाउँदाखेरि त्यसपछि उहाँले चाहिँ गुरुहरू गइसकेपछि भगवान्को बारेमा पढाउनुहुन्थ्यो साथीहरूलाई, के जिन्दगी खेर फाल्छौँ, कौमार आचार्य प्रयागो धर्मान भगवतम इह भनेर भगवान्को भक्ति गर भनेर उहाँले सिकाउनुहुन्थ्यो साथीहरूलाई। त्यसपछि त बाबुलाई त एकदम असह्य हुन्थ्यो। तपाईँले सुनिरहेको कथा हो, सोच्नु न, यदि हाम्रो बाबाहरूले पनि हामीलाई त्यस्तै गरेर भक्ति गर्न आयो भने हात्तीले कुल्चाइदिने, भिरबाट फालिदिने गऱ्यो भने सकिँदैन हामी। तर प्रहलाद महाराज पूर्ण कृष्ण भावना भावित हुनुहुन्थ्यो, पुरा भगवान्को नाम जप गरिराख्नुहुन्थ्यो, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम। र उहाँलाई त्यो कुराले केही असरै गरेन। लास्टमा आएर भगवान्ले हिरण्यकशिपुको वध गर्दाखेरि पनि उहाँले प्रार्थना के गर्नुभयो भने मर्यो ठिकै भयो भन्नु भएन कि भगवान् मेरो बाबाको उद्धार गर्नु प्रार्थना गर्नुभएको छ कि उहाँले। जीव दया छ नि प्रहलाद महाराजमा एकदम भरपुर पुरा थियो उहाँले। त्यही भएर यी संसारका यो अज्ञानी छ भने तपाईँ हरिदास ठाकुर हेर्नुहोस् त, कति दुःख पाउनु भएको थियो। 22 बजारमा पुरा कोर्रा हानिरहेको थियो कि 22 बजारमा, एउटा मात्रै बजार होइन कि पुरा यति हानिराखेको थियो। तर उहाँ कृष्णको नाम जप गरिराख्नु भएको थियो, कृष्णको नाम जप गरिराख्नु भएको थियो, कृष्णको नाम जप गरिराख्नु भएको थियो। यो चाहिँ यहाँ बताइएको छ कि दुःख सबैलाई हुन्छ, तर भगवानको भक्ति गर्यौँ भने भगवान्ले त्यो दुःख सहन सक्ने क्षमता दिनुहुन्छ। युधिष्ठिर महाराजहरू, पाण्डवहरू हेर्नुहोस् त, कसैले घरमा खाना बोलायो हामीलाई र खिर खानको लागि तिजको बेलामा अथवा कुनै बेलामा, अनि घर बोलाएर ल खिर दियो ल, अनि खिर खाँदाखेरि खिरमा विष छ कि, भीमले त विष खानुभयो नि त खिरसँग, तर पनि ठिकै छ, त्यो परिस्थिति सहन भयो। त्यसपछि त उहाँ 1000 हात्तीको बल थियो, फर्किने बेलामा कति हजार हात्तीको बल भयो? 1000 हात्तीको बल भयो। घर बनाएको छ, लक्ष्य गिरामा आगो लगाइदिइरहेछ पुरै। तर उहाँहरूले कहिल्यै पनि, इभन लास्ट समयमा चाहिँ तपाईँ हेर्नुभयो भने श्रीमद् भागवतमा हामी हेऱ्यौँ भने त्यहाँ कुन्ती महारानीले पहिलो स्कन्दमा प्रार्थना गर्नुहुन्छ कि कुन्ती महारानीले भगवान्लाई नजानुहोस् भनेर। अब हजुरसँग बिछोड हुनुभन्दा त दुःखै सहन ठिक भनेर भन्नुहुन्छ कि। जुन त्यो पीडा हुन्छ, भगवान्सँग छुटिनुको पीडा हुन्छ, त्यो दुःख बरु सहन गाह्रो छ। यी संसारको दुःख त ठिक छ, दुर्योधनले विष खुवाएको पनि ठिक छ, आगो लगाएको पनि ठिक छ, सबै कुराहरू सहन सक्छु, भगवान् मलाई दुःख दिनुहोस् भनेर। किन? दुःखमा हजुर साथमा हुनुहुन्छ। वस्त्र हरण हुने बेला साथमा हुनुहुन्थ्यो। सबै कुरामा हेर्नुहोस्, युद्ध महाभारतको युद्धमा पनि भगवान् साथमा हुनुहुन्छ। सबै कुरामा चाहिँ भगवान्ले साथ दिनुभएको छ, रक्षा गर्नुभएको छ भगवान्। त्यही भएर दुःखमा चाहिँ हजुर के हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। त्यही भएर हामीलाई दुःख दिनुहोस् भनेर प्रार्थना गर्नुभएको वास्तवमा। किन? किन उहाँलाई दुःखले कुनै असर गरेकै छैन। किन उहाँले झन् बढी कृष्ण भावना भावित हुनुभएको छ। बढी जति पनि तपाईँ हेर्नुभयो भने जति हामी सुनलाई आगोमा हाल्छौँ, जति कुट्छौँ, त्यति राम्रो आकार बनिन्छ। त्यस्तै गरेर भगवान्ले हामीलाई यो संसारमा दुःख दिनुहुन्छ, भक्तलाई पनि दुःख दिनुहुन्छ। किन दुःख दिनुहुन्छ भने शास्त्रमा बताइएको छ कि मैले परम पूज्य राधानाथ स्वामी महाराजको लेक्चर पनि सुनेको थिएँ। एकजना भक्तले सोध्नुभयो प्रश्न उहाँलाई, भगवान् अभक्तलाई भन्दा भक्तलाई किन दुःख देखिन्छ भनेर, अरू व्यक्तिहरूभन्दा पाण्डवहरू किन दुःखी थिए भगवान् भनेर। अनि त्यसपछि राधानाथ स्वामी महाराजले के भन्नुभयो भने भगवान्ले के गर्नुहुन्छ भने भक्तको कतिवटा जीवन छ भगवान्लाई थाहा हुन्छ। भगवान् क्षेत्रज्ञ हुनुहुन्छ, हामी क्षेत्र हो कि हामीलाई हाम्रो जीवनको बारेमा पनि थाहा छैन, कति जीवन बाँच्यौँ, कति जीवन मर्यौँ, अब कतिवटा जीवन बाँकी छ भनेर। ती सबै जीवनका दुःखहरूलाई यही जीवनमा ल्याएर के गरिदिनुहुन्छ, कम्प्रेस फाइल बनाइन्छ नि तपाईँ हेर्नुभयो भने सबै दुःखलाई चाहिँ जीवनमा ल्याएर सकाएर चाहिँ भगवान्को धाम लिएर जान चाहनुहुन्छ अरे भगवान। त्यो कृपा गर्नको लागि दुःख त देखिन्छ तपाईँको, तर अर्को जीवन पायो भने फेरि बढी दुःख हुन्छ नि त। फेरि अर्को जीवन पायो भने तिनवटा जीवन छ, तिनवटा जीवनमा दुःख पाउनु छ भक्तले, तर भगवान्ले के गर्नु, तिनवटा जीवनको दुःख चाहिँ एउटा जीवनमा ल्याएर के गर्नुहुन्छ, उसलाई दुःख दिनुहुन्छ, त्यसपछि भगवान नाम लिएर जानुहुन्छ। कमसेकम दुईवटा जीवन त के भयो, सुख पायो नि त उसले। यो संसारमा, भौतिक संसारमा भगवान्बाट टाढा भएर बस्नु परेन। त्यही भएर यहाँ बताइएको छ कि यी भक्तलाई पनि हुन्छ दुःखहरू, तर भक्तलाई दुःखले कुनै असर गर्दैन, किनभने उसले बुझेको हुन्छ यो संसार दुःखालय छ भनेर बुझेको हुन्छ।
यो संसारमा सुख छैन। क्षणिक सुखको लागि अनन्त दुःख के गर्नुपर्छ, खप्नुपर्छ, हामीले सहनुपर्छ भनेर चाहिँ बताइएको हुन्छ। र यहाँ अर्को चाहिँ एउटा कुरा एकदम इम्पोर्टेन्ट कुरा के गर्नुभएको छ भने यो चाहिँ यहाँ आध्यात्मिक वातावरण निर्माणको लागि हो भनेर मानव समाज कृष्ण भावनाको प्रचार प्रसारद्वारा आध्यात्मिक वातावरण निर्माणको लागि हो भनेर चाहिँ बताइएको छ। र लास्टमा भौतिक कष्टहरूबाट अप्रभावित रहन सक्ने वातावरण निर्माण गर्न सकेको कुरा बताउनुहुन्छ भनेर यहाँ स्वयम्भू मनुले चाहिँ अगाडिका श्लोकहरूमा चाहिँ कसरी निर्माण गर्न सकिन्छ आध्यात्मिक वातावरण भनेर बताउनु भएको छ। र प्रभुपादजीले चाहिँ के गर्नुभएको छ, हामीलाई आध्यात्मिक वातावरण निर्माण गर्नको लागि चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। त्यही भएर यो बिहान उठ्ने, च्यान्टिङ गर्ने, मङ्गल आरतीहरू, भागवतम क्लासहरू, यी कुराहरू, भगवान्को आरती हुन्छ, दर्शन आरती हुन्छ, सन्ध्या आरती हुन्छ, यी सबै कुराहरू चाहिँ आध्यात्मिक वातावरण निर्माण होस् भनेर चाहिँ हामीलाई सिकाउनु भएको छ। प्रभुपादजीले यस्तो सिस्टम बनाइदिनु भएको छ नि, हेर्नु त। खानालाई प्रसाद बनाउने तरिकाले अफर गर्नुपर्छ, खानुपर्छ। खास 64 माला जप गर्नुपर्ने हो अरू आचार्यको अनुसार, तर प्रभुपादजीले सक्दैनन्, अब कलियुगका यिनीहरू बच्चाहरू हुन्, यिनीहरू सक्दैनन् भनेर प्रभुपादजीलाई थाहा थियो। र प्रभुपादजीले के गर्नुभयो, 64 माला जप्न 8 घन्टा लाग्छ, अरू सेवाहरूलाई पनि च्यान्टिङ 64 माला पुरा गर्नको लागि चाहिँ के गरिदिनु भयो, जोड दिनुभयो। भगवान्को सेवा गर्छौँ हामी, झाडु लगाउँछौँ, प्रसाद बनाउँछौँ, अर्पण गर्छौँ भगवान्लाई, अब सबै कुराहरू, यी कुराहरू किन गर्नुपर्छ भने हामी आध्यात्मिक वातावरण सिर्जना गर्नको लागि। जब आध्यात्मिक वातावरण सिर्जना हुन्छ, सकारात्मक शक्तिको के हुन्छ, ऊर्जा बढी हाम्रो जीवनमा हुन्छ। त्यसपछि नकारात्मक शक्तिले चाहिँ यो संसारको दुःखले असर गर्न सक्दैन। त्यही भएर सकारात्मक शक्ति भनेको कहाँबाट आउँछ, भगवान्को भक्तिबाट आउँछ। यी कुराहरू हामीले बुझ्नुपर्छ। पुरा प्रभुपादजीलाई सबै थाहा छ। हेर्नुहोस्, बुक डिस्ट्रिब्युसन छ, हरिनाम छ, प्रसाद छ। ठुल्ठुलो मन्दिरहरूमा तपाईँ जहाँ भगवान्को प्राण प्रतिष्ठा भएको हुन्छ त्यो मन्दिरमा 7 पटक आरती गर्नुपर्छ। 7 पटक दिनमा आरती घुमाए घुमाइ गरे गरे। एकपटक चाहिँ एकजना भक्त, प्रभुपादजीको शिष्य, ठ्याक्क नाम मैले बिर्सेँ उहाँको नाम, उहाँ चाहिँ एउटा मन्दिरमा जानुभएछ र मन्दिरको म्यानेजमेन्टको व्यक्तिहरूले कोही पनि सुरु सुरुमा त कोही पनि हुनुहुन्थेन, उहाँलाई यसो कपाल सपाल खौरेर नुहाएर तिलक सिलक लगाइदिएर ल पुजारी सेवा गर्नुहोस् भनेर पठाइदिनु भएछ। उहाँलाई थाहा पनि छैन कि पुजारी सेवा के हो, अनि के हो पुजारी सेवा भने यहाँ भएको आरतीका सामान छ नि, यिनलाई घुमाउने भगवान्लाई। अब यति व्यस्त हुनुहुन्थ्यो त्यो समयमा, भक्तै हुनुहुन्थेन, दुई चारजना हुनुहुन्थ्यो, अनि के गर्ने। अनि त्यसपछि पहिला यो घुमाउनु भने लिस्ट दिनुभएछ, अनि जानुभएछ उहाँ, कति घुमाउने भनेर भनिदिनु भएन। ए घुमाइराख्नु भएछ, अगरबत्ती ल्याएर बाल्नुभएछ, घुमाइराख्नु भएछ, घुमाइराख्नु भएछ, कोही आउँदैन, कोही छैन, आरतीमा नाच्ने पनि छैन, गाउने पनि छैन, घुमाइराख्नु भएछ, थाक्यो हात राख्नुभएछ। त्यसपछि दीप घुमाइराख्नु भएछ, हात गल्छ कि दीप घुमाउँदाखेरि, तपाईँ आरती गर्नुभएछ भने थाहा हुन्छ, कोही आउँदैन, फेरि राख्नु। सबै आरती सक्न 2 घन्टा लाग्यो क्या उहाँलाई। अनि त्यसपछि उहाँले सोध्नुभयो कतिपटक आरती गर्नुपर्छ दिनमा भनेर अर्को भक्तलाई 7 पटक गर्नुपर्छ। ला मेरो 14 घन्टा दिनहरूले खाइदिने भयो, बर्बाद हुने भयो भनेर। त्यसपछि पछि उहाँले चाहिँ सिक्नुभयो कि र प्रभुपादजीले यस्तो सिस्टम बनाउनु भएको छ कि तपाईँ हेर्नुहोस्, भगवान्को आरती, पूजा, सेवाहरू, कोही माला बनाइरहेको हुन्छ, सबै कृष्ण कन्सियस बनाइदिनु भएको छ। किन बनाउनु भएको भने यो आध्यात्मिक वातावरण निर्माण गर्नको लागि बनाइदिनु भएको। त्यही भएर हामी यो आध्यात्मिक वातावरण निर्माण गर्नको लागि हामी चाहिँ त्यही हो कि अब आफू चाहिँ यसमा माध्यम बन्ने कि नबन्ने भन्ने कुरा हो। कुनै पनि सेवा गर्नु छ भने साँच्चीकै कुनै गर्नु नै छ, एवं च्यान्टिङ गर्नु छ भने त राम्रोसँग गरे फाइदा हुन्छ, 100% दिएर गऱ्यो भने फाइदा हामीलाई हुन्छ नि। कुनै सेवा गर्नु छ, पुजारी सेवै गर्नु छ, कुकिङ सेवा गर्नु छ, हरिनाम गर्नु छ, बुक डिस्ट्रिब्युसन गर्नु छ, त्यो सेवा गर्नै पर्छ के भनेर गर्न थाल्यो भने फाइदा त हुन्छ, तर कम प्रतिशत फाइदा हुन्छ कि। तर त्यो सेवा गऱ्यो भने फाइदाको लागि मलाई यो भन्ने सोचेर गऱ्यो भने चाहिँ फाइदा आफैलाई हुन्छ र 100% फाइदा हुन्छ। त्यही भएर प्रभुपादजीले एउटा एक ठाउँमा बताउनु भएको छ कि सायद मर्निङ वाकमा समथिङ यस्तै केमा मैले पढेको थिएँ, आर्टिकल पढेको थिएँ मैले हिजो। आर्टिकलमा के बताउनु भएको छ भने पुरा एकदम शुद्ध हृदय लगाएर चाहिँ सेवा गर्नुपर्छ अरे। यो अवसर भगवान् मलाई दिनुभएको छ, हे फेरि मैले सेवा गर्नु पऱ्यो भनेर। मलाई सुरु सुरुमा जरेबरमा आउने बेला यस्तो गाह्रो लाग्थ्यो कि पोखरा सुरुमा आउने बेलामा, बागलुङ बस्ने बेलामा कहिले सानो सेवा गर्दैन अरे, झाडु लाउनै नपर्ने कहिले पनि, अरू भक्तहरूले गर्नुहुन्थ्यो, कुकिङ गर्नै नपर्ने, भाँडाहरू माझ्नै नपर्ने, सबै गर्नुहुन्थ्यो। प्रचार गरेर बसेको मान्छे, क्लासहरू गर्ने, हरिनाम गर्ने, यस्तै भक्तहरूलाई डोनेसन उठाउने बस्ने गरेको मान्छे। यहाँ आए सबै सानो सेवा गर्नु पऱ्यो, कोही पनि थिएन। मुजी कृष्ण प्रभुजी, योगेन्द्र बन्दन प्रभुजी, वेदवत प्रभुजी र म 4 जना थियौँ। वेदवत प्रभुजीले पनि सबै सेवा गर्नु पऱ्यो, कुकिङ नै गर्नु पर्थ्यो, क्लिनिङ नै गर्नु पर्थ्यो, सबै झाडु पनि लाउनु पर्थ्यो, सपिङ जानु पर्थ्यो, पानी बोक्नु पर्थ्यो।
सबै वासिङ मेसिन थिएन, कपडा धुनु पर्थ्यो, सुकाउनु पर्थ्यो सबै। अनि बुक डिस्ट्रिब्युसन जाने बेला बाइक गाडीहरू केही पनि थिएन, हिँडेर कहाँ कहाँ बुक डिस्ट्रिब्युसन पुग्नु पर्थ्यो। कस्तो हे कहाँ आएर फसेँ जस्तो लाग्थ्यो कि मलाई त्यो बेलामा। तर अहिले मलाई चाहिँ खुसी लाग्छ त्यो समयमा सेवा गरेको हुनाले एकदम। अब पाउँदैन कि झाडु समाएर अर्को खोज्न आउँछ, जालो समाएर भाँडा धुन लाग्यो भने अर्को मान्छे खोज्न आउँछ, कि मास्क लगाएर अर्कै प्लास्टिक सर्जरी गरेर चेन्ज गरेर आएर सेवा गर्नु पऱ्यो। तर त्यो पाउँदैन अहिले। त्यही भएर यो सबै सेवा जति पनि छ नि यो क्षणिक हुन्छ, हाम्रो अरू भक्तहरू आउँछ गर्नको लागि। त्यही भएर अहिले पाएको बेलामा प्रभुपादजीले आध्यात्मिक वातावरण सिर्जना गर्नको लागि हामीलाई हेल्प गर्नुभएको छ कि। अहिले गरेन भने पछि पछुतो हुन्छ, अहिले पनि गरेन पछि पनि पाउँदैन। त्यही भएर हामीले यो सेवाहरू एकदमै हृदय लगाएर चाहिँ गर्नुपर्छ। यो सेवाले चाहिँ हाम्रो हृदय के गर्छ, शुद्धिकरण गर्छ र फाइदा हामीलाई हुन्छ भनेर गर्नुपर्छ। मैले सेवा गरेर अरूलाई फाइदा हुँदैन। मैले केही गरेँ, कसैलाई प्रचार गरेँ, फाइदा मलाई हुन्छ। सबै किन हाम्रो हृदय शुद्धि भइरहेको हुन्छ। त्यही भएर यहाँ कर्दम के अरे स्वयम्भू मनुले चाहिँ जुन कुराहरू सिकाउँदै हुनुहुन्छ हामीलाई, यो तात्पर्यमा प्रभुपादजीले जुन कुरा भन्नुभएको छ आध्यात्मिक वातावरण सिर्जना गर्नुपर्छ भनेर, ती वातावरण सिर्जना गर्नको लागि प्रभुपादजीले सिकाएको कुराहरू चार नियम पालना गर्ने, 16 माला जप्ने, भगवानको सेवा गर्ने गऱ्यौँ भने मात्र आध्यात्मिक वातावरण सिर्जना हुन्छ। प्रभुपादजीले सिकाएको बाटोभन्दा हामी अलग बाटोमा हिँड्यौँ भने आध्यात्मिक वातावरण सिर्जना हुँदैन। जबसम्म आध्यात्मिक वातावरण सिर्जना हुँदैन हामीले यो संसारका तापहरूले चाहिँ दुःख दिन्छ, तापहरू सहन शक्ति चाहिँ आउँदैन। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवतम की, निताई गौर प्रेमानन्दे।